नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। आजको कार्यक्रममा हामी नेपाल र नेपालीको पछिल्लो आर्थिक हैसियत केलाउनेछौँ। नेपालको पछिल्लो वास्तविक आर्थिक हैसियतका विषयमा थरी थरीका प्रक्षेपण सार्वजनिक भएका छन्। नेपाल सरकारको धुकुटी रित्तै छ भनिए पनि समग्र मुलुकको अर्थतन्त्रको आकार र नेपालीको आर्थिक हैसियतका विषयमा सार्वजनिक तथ्याङ्क आफैमा विवादपूर्ण छन्। यो बीचमा विश्व ब्याङ्कले सन् 2018मा नेपालको आर्थिक वृद्धि दर 4.6% सीमित हुने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको दाजुमा यो वर्ष अर्थतन्त्र 2.9% भन्दा कमले विस्तार हुने ब्याङ्कले बताएको छ। तर नेपाल सरकारले भने गत वर्षभन्दा 1.5% कम वा 6%को आर्थिक वृद्धि हुने अनुमान प्रस्तुत गरेको छ।
नेपाल सरकार तथा फरक फरक वैदेशिक वित्तीय नियोगको विवादपूर्ण आर्थिक विश्लेषणकै बीचमा केन्द्रीय तथ्याङ्क विभागले मुलुकको पछिल्लो अर्थतन्त्रको आकार र नेपालीको आर्थिक हैसियत सम्बन्धी अर्को विवरण सार्वजनिक गरेको छ। यो बीचमा विश्व बैंकले सन् 2018मा नेपालको आर्थिक वृद्धि दर 4.6%मा सीमित हुने प्रक्षेपण गरेको थियो। यो गएको आर्थिक वर्षको तुलनामा अर्थतन्त्र 2.9% भन्दा कमले विस्तार हुने अनुमान हो। तर नेपाल सरकारले भने गएको वर्षभन्दा 1.5% कम अर्थात् 6%को आर्थिक वृद्धि हुने अनुमान यो बीचमा प्रस्तुत गरेको छ। त्यस्तै एसियाली विकास बैंकले आफ्नो पहिलेको प्रक्षेपणलाई सच्याएर चालु आर्थिक वर्षमा नेपाली अर्थतन्त्र 4.9%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। यही बीचमा नयाँ सरकारले मुलुकको आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको र राज्यको ढुकुटी रित्तै रहेको श्वेतपत्र समेत सार्वजनिक गर्यो। अहिले पुनः नेपालको वास्तविक अर्थतन्त्रको आकार के हो भन्ने अन्यलकै बीचमा स्क्याप अर्थात् Economic and Social Commission of Asia and the प्यासिफिकले अर्कै प्रक्षेपणको तयारी गरिराखेको छ। यसरी विश्वका विभिन्न संगठनले जारी गर्ने आर्थिक वृद्धि दरको प्रक्षेपणले सामान्य नागरिकमा भने अन्यल र भ्रम सिर्जना गरेको छ। विज्ञहरू भन्छन्, अन्तर्राष्ट्रिय संस्थाहरूले आर्थिक वृद्धि दर प्रक्षेपणका लागि आफ्नै मोडल तयार पारेका हुन्छन्। आफूले पाएको तथ्याङ्क मोडेलमा राखेर त्यसै अनुसार प्रक्षेपण गर्दा फरक देखिन्छ।
वार्षिक 17 खरब लगानी गर्नलाई सरकारको तर्फबाट कमसेकम 4 खर्ब लगानी हुनुपर्छ। 4 त्यहाँ 12 खर्ब चाहिँ प्राइभेटले लगानी गर्न सक्छ, गर्ला भन्ने अनुमान गर्न सकिन्छ। 12 4 16 हुन्छ र 1 खर्ब चाहिँ अरू सहकारी सामुदायिक क्षेत्रबाट लगानी हुँदाखेरि 17 खरब हुन सक्छ भनेर अन्दाज गर्न सकिन्छ। तर त्यो स्थिति छैन। त्यो हामीले एउटा कल्पना परिकल्पना मात्रै गरे भयो हाम्रो त्यो। त्यस कारणले गर्दा यसपालिको आर्थिक वृद्धि त्यही हेरा उसमा हुने हो।
नेपाल सरकारले गर्ने प्रक्षेपणका लागि त्यस्तै मोडेलको आधार केन्द्रीय तथ्याङ्क विभागले तयार पार्ने गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले प्रयोग गर्ने तथ्याङ्क अन्तर्राष्ट्रिय निकायले प्रयोग गर्ने भन्दा थप अद्यावधिक हुने भएकाले विभागले सार्वजनिक गर्ने तथ्याङ्कलाई मुलुकको वास्तविक आर्थिक चित्र ठान्नुपर्छ। यही पृष्ठभूमिमा पहिलो पटक नेपालीको प्रति व्यक्ति आम्दानी 1000 अमेरिकी डलरभन्दा बढी पुगेको तथ्याङ्क सार्वजनिक भएको छ। गएको आर्थिक वर्षको तुलनामा नेपालीको प्रति व्यक्ति आम्दानी 138 अमेरिकी डलरले बढेको हो। विभागका अनुसार मुलुकको कुल गृहस्थ उत्पादन 30 खर्ब रुपियाँभन्दा माथि पुगेपछि प्रति व्यक्ति आम्दानी पनि त्यसै अनुसार बढ्न पुग्यो। कुल गृहस्थ उत्पादनको स्थिर मूल्य वृद्धि दर आधारभूत मूल्यभन्दा 5.89% हुने अनुमान गरिएको छ। भारतीय नाकाबन्दी र त्यसपछिको विनाशकारी भूकम्प र त्यसपछिको भारतीय नाकाबन्दीका कारण प्रति व्यक्ति आम्दानी वृद्धि हुन नसक्ने अनुमान गरिराखिएको बेला केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको यो विवरणमा प्रति व्यक्ति आम्दानी बढेको देखिएको हो। प्रति व्यक्ति आम्दानी वृद्धिलाई विज्ञहरूले देशको अर्थतन्त्र सकारात्मक र उत्साहपूर्वक दिशामा अघि बढेको विश्लेषण गरिरहेका छन्।
बजेट प्रणाली र त्यो जुन बजेट प्रणाली हामीले बनाउँछौँ त्यसलाई परिणाममुखी, जवाबदेहीपूर्ण, समायोबद्ध हिसाबले त्यसरी गर्नुभयो भने मात्रै हुन्छ, नभए चाहिँ पहिले जस्तो अहिलेको अवस्था छ भोलि पनि त्यस्तै हुने खतरा रहन्छ।
तथ्याङ्क विभागका अनुसार यो वर्ष नेपालीको प्रति व्यक्ति आम्दानी 1004 अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष प्रति व्यक्ति आम्दानी 866 अमेरिकी डलर कायम थियो। आर्थिक वर्ष 74-75 को राष्ट्रिय लेखा तथ्याङ्क अनुसार गैर कृषि क्षेत्रको आर्थिक क्रियाकलाप यो बीचमा बढेको छ, जसले नेपालीको औसत प्रति व्यक्ति आम्दानी बढाइदिएको छ। प्रति व्यक्ति आम्दानी विवरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको रेमिटेन्स नजोडिएको विभागले जनाएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार अघिल्लो वर्ष वैदेशिक रोजगारीमा रहेका नेपालीले 6 खर्ब 95 अर्ब रुपियाँ रेमिटेन्स पठाएका थिए भने चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक रोजगारीबाट 4 खर्ब 71 अर्ब 26 करोड रुपियाँ नेपाल भित्रिएको छ। रेमिटेन्सलाई समेत जोड्ने हो भने प्रति व्यक्ति आम्दानी 1200 अमेरिकी डलरको हाराहारीमा पुग्ने केन्द्रीय तथ्याङ्क विभागको दावी छ। विज्ञहरूका अनुसार प्रति व्यक्ति आम्दानी वृद्धि हुनुमा आर्थिक गतिविधि वृद्धिको कारण मात्र नभई जनसङ्ख्या वृद्धि दर नियन्त्रणले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विभागले प्रति व्यक्ति आम्दानी वृद्धि भएको देखाए पनि समग्र जनसङ्ख्यामा यसको प्रभाव कुन स्तरको छ भन्ने विभागले खुलाएको छैन। कुन वर्गको कति आम्दानी वृद्धि भयो भन्नेबारे अध्ययन नगरिएकाले समानुपातिक रूपमा आम्दानी बढेको देखाइँदा गरिबी दर नघट्ने र गरिब तथा धनी बीचको खाडल बढ्ने विज्ञहरूको आशंका छ। यो बीचमा विद्युत आपूर्तिमा भएको सहजता, होटल, रेस्टुरेन्ट, यातायात सञ्चार क्षेत्रमा भएको उल्लेखनीय आर्थिक प्रगति देखिनुलाई विभागले नेपालीको आर्थिक हैसियत सुधारिनेको मुख्य आधार मानेको छ। पछिल्ला वर्ष नेपालले 5% हाराहारीमा आर्थिक वृद्धिदर हासिल गरिराखेको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको कुल गृहस्थ उत्पादनमा 27.10% योगदान कृषि क्षेत्रको देखिएको छ, तर धान उत्पादन घटेको छ। अघिल्लो वर्षको तुलनामा 1.5% धान उत्पादन घटेको र आलु तथा मकैमा भने उत्पादन बढेको तथ्याङ्कमा देखाइएको छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रले 27.10% र गैर कृषि क्षेत्रले 72.90% कुल गृहस्थ उत्पादनमा योगदान पुर्याएका छन्। कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा पुर्याएको योगदानमा अघिल्लो वर्षको तुलनामा केही कमी आए पनि अझै प्रमुख हिस्सा भने यथावत देखिएको छ। यो बीचमा रेमिट्यान्सको योगदान केही घटेको छ।
मुलुकको वास्तविक आर्थिक अवस्था कस्तो छ र प्रक्षेपण गरिए अनुसार मुलुकले आर्थिक वृद्धि हासिल गर्न सक्छ कि सक्दैन भन्नेमा सरकारी अधिकारीहरू नै ढुक्क छैनन्। तर पनि विश्वभर नै मान्यता पाएका संस्थाले गर्ने प्रक्षेपणलाई बढी विश्वसनीय मान्ने बौद्धिक जमात नेपालमा पनि छ। त्यसैले नेपाल सरकारले झुटो वृद्धि दर दावी गरेको आशंका समेत यो बीचमा गरिएको छ। तर पनि सरकारले अन्य सङ्गठनको प्रक्षेपण र अनुमानका आधारभूत मान्यता तथा नेपाल सरकारको प्रक्षेपणमध्ये कुन अनुमान सत्य नजिक छ भनी आश्वस्तसम्म पार्न सकेको छैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी विकासशील मुलुकमा स्तरोन्नति हुने कसरत गरिरहेको नेपालको आर्थिक अवस्था र नागरिकको आर्थिक हैसियतको चर्चा गरिराखेका छौँ। किनकि लगातार केही वर्ष नेपालले 6-7% अथवा त्योभन्दा बढीको आर्थिक वृद्धि दर गर्न सकेन भने विकासशील मुलुक बन्ने लक्ष्य सजिलो छैन। यो चुनौती चिर्न सरकारले धेरै मेहनत गर्नुपर्ने अवस्था छ। किनकि विश्व ब्याङ्क, एडिबी आदिले प्रक्षेपण गर्ने वृद्धि दर आधारहीन र कामै नलाग्ने पक्कै पनि होइनन्। तथापि त्यसमा प्रयोग भएका तथ्याङ्क कति वस्तुनिष्ठ छन् भन्ने प्रश्नमा बहस गर्न सकिन्छ। यस्ता अन्तर्राष्ट्रिय संस्थाले एकैपटक प्रक्षेपित वृद्धि दर किन फरक फरक हुन्छन् र केन्द्रीय तथ्याङ्क विभागले अहिले गरेको प्रक्षेपणका मानकहरू के के हुन् त?
तथ्याङ्क विभागले प्रत्येक वर्ष हाम्रो अर्थतन्त्रको चाहिँ प्रगतिको बारेमा मापन गर्ने गर्दछ र त्यो मापनलाई चाहिँ कुल गार्हस्थ उत्पादन मार्फत चाहिँ सार्वजनिक गर्ने काम गर्दछ। सोही बमोजिम हामीले चालु आर्थिक वर्षको लागि पनि त्यो काम सम्पन्न गरेका छौँ र यो चालु आर्थिक वर्षको लागि नेपालको कुल गार्हस्थ उत्पादनको वृद्धि दर, यसलाई तपाईँले चाहिँ हाम्रो अर्थतन्त्रको चाहिँ पर्फर्मेन्स भन्नुहोस् न, पर्फर्मेन्स चाहिँ 5.89% चाहिँ बढ्ने देखाएको छ। यो राम्रो सङ्केत हो। यसको मूल आधार भनेको चाहिँ हाम्रो अर्थतन्त्रमा आर्थिक क्रियाकलापहरू चाहिँ बढोत्तरी भइरहेको छ, आर्थिक क्रियाकलापहरू चाहिँ एक्सपान्सन भइरहेका छन्, उत्पादकत्व पनि बढेको देखिन्छ र केही सेक्टरहरूमा उत्पादन, वस्तु अथवा सेवाको उत्पादनहरू बढेर नै तपाईँको यो ग्रोथ आएको हो। यो 5.89% योगदानमा चाहिँ मूलत तपाईँको गैर कृषि क्षेत्रकै योगदान को देखियो, प्रदान देखियो। गैर कृषि क्षेत्रमा 7.10% ग्रोथ देखेको छ भने कृषि क्षेत्र भनेको कृषि अनि वन र मत्स्यमा चाहिँ 2.82% देखियो। यसमा मुख्य कन्ट्रिब्युटिङ फ्याक्टर भनेको के भने अहिले हामी नेपालमा निर्माण क्षेत्रको चाहिँ राम्रो गतिशीलता लिएको चाहिँ देखिएको छ र एउटा सेक्टरमा भएको तपाईँको गतिशीलताले एउटा मल्टिप्लायर इफेक्ट चाहिँ सिर्जना गर्छ भन्नेको एक्जाम्पल यसपालिको ग्रोथ पनि देखाएको छ। हाम्रो कन्स्ट्रक्सन निर्माण क्षेत्रको ग्रोथले गर्दाखेरि खानी उत्खननमा पनि तपाईँको ग्रोथ राम्रो इम्प्याक्ट पारेको छ र निर्माणको लागि चाहिने सामग्रीहरूको उत्पादन गर्ने म्यानुफ्याक्चरिङ सेक्टरमा पनि ग्रोथमा इम्प्याक्ट पारेको छ। सिमेन्टको उद्योग, सिमेन्ट भन्नुहोस्, रड भन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ हाम्रो प्लाइवुडको कुराकानी गर्नुहोस्, भनेको मतलब निर्माणसँग सम्बन्धित तपाईँको चाहिँ औद्योगिक वस्तुहरूको पनि उत्पादन बढेको छ। यसरी तपाईँको चाहिँ निर्माणले गर्दाखेरि निर्माणसँग सम्बन्धित वस्तुहरूको डिमान्ड पनि हाई हुने बित्तिकै तपाईँको सप्लाई पनि सोही बमोजिम हुने। सप्लाई बढ्नुको अर्थ के भन्दाखेरि तपाईँको चाहिँ कि हाम्रो इम्पोर्ट्स बढ्नु पऱ्यो कि हाम्रो चाहिँ आन्तरिक प्रोडक्सन बढ्नु पऱ्यो। इम्पोर्ट्स पनि बढेको छ र हाम्रो आन्तरिक प्रोडक्सन पनि बढेको हुनाले त्यसको इम्प्याक्ट यहाँ परेको देखियो। त्योभन्दा बाहेक एउटा सामान्य तपाईँको सिद्धान्त भन्दा पनि चाहिँ व्यवहार के देखिन्छ भन्दाखेरि इकोनोमीमा अलिकति राम्रो किसिमको पोजिसन आउने बित्तिकै सेवा क्षेत्र भन्दाखेरि तपाईँको चाहिँ व्यापार क्षेत्र भयो, होटल रेस्टुरेन्ट भयो, यातायात भए र अन्य तपाईँका चाहिँ रियल इस्टेटका कुराहरू भए, हेल्थ एजुकेसनमा पनि तपाईँको इम्प्याक्ट चाहिँ सोही बमोजिम पर्छ। किनभने जब तपाईँसँग चाहिँ त्यो तपाईँसँग अलिकति तपाईँ कम्फर्टेबल तपाईँको चाहिँ जोनमा हुनुहुन्छ भने तपाईँलाई खर्च गर्न र त्यो सुविधा लिनको लागि गाह्रो नपर्ने भएको हुनाले सेवामा त्यो इम्प्याक्ट पर्ने हुन्छ र ती सबै तपाईँको मल्टिप्लायर इफेक्टले गर्दाखेरि चाहिँ यसपालि हाम्रो जिडिपी बढेको छ 5.89 89ले र स्वाभाविक रूपबाट जिडिपी बढ्ने बित्तिकै यसले चाहिँ हाम्रो पर क्यापिटल जिडिपीमा पनि असर पार्ने भइहाल्यो। हाम्रो साइज नै बढेको छ। लगभग हाम्रो चाहिँ लगभग हाम्रो जिडिपीको साइज कति बढेको छ भने 26 खरबबाट 26 खरब 42 अरबबाट अहिले हाम्रो चाहिँ 30 खरबमा बढेको छ। लगभग तपाईँको चाहिँ 3.5 खरबले तपाईँको चाहिँ जिडिपीको साइजै बढेको छ। जिडिपीको साइज भनेको हाम्रो अर्थतन्त्रको साइज हो, त्यो नै बढेको छ। र यसरी बढ्दाखेरि तपाईँको चाहिँ 5.89%को चाहिँ जिडिपी बढ्ने र त्यसपछि तपाईँको हाम्रो पपुलेसनको ग्रोथ रेट चाहिँ 2% भन्दा पनि कम छ, अहिले तपाईँको 1.35% छ। त्यो पपुलेसनको ग्रोथ रेट, जिडिपीको ग्रोथ रेट र अर्को एउटा तपाईँको चाहिँ ऱ्यान्डम भ्यारिएबल भन्छौँ हामी, त्यसलाई भन्छौँ तपाईँको चाहिँ कन्भर्सन एक्सचेन्ज रेट, डलर र हाम्रो चाहिँ नेपाली रूपमा मुद्रा बिचको चाहिँ त्यो तपाईँको चाहिँ ऱ्यान्डम तपाईँको चाहिँ एउटा ऱ्यान्डम भ्यारिएबलले गर्दाखेरि चाहिँ हाम्रो यसपालि पर क्यापिटल जिडिपी पनि बढेको देखिन्छ र 1004 US डलरमा गएको छ। तर एउटा यहाँ महत्त्वपूर्ण विषय के छ भने पर क्यापिटल जिडिपीले चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्टको पेस देखाउँछ, हैन? अघिल्लो वर्षहरूमा भएका चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्टसँग चाहिँ तुलनायोग्य हुन्छन् ती विषयवस्तुहरू, तर ती अङ्कहरू तपाईँको चाहिँ अन्य देशसँग तुलना गर्न मिल्दैन, किनभने एक्सचेन्ज रेट बेस्ड तपाईँको तुलनाहरू त्यतिको तपाईँको प्राविधिक किसिमबाट ग्राह्य मानिँदैनन्। त्यही भएर अन्तर्राष्ट्रिय रूपबाट पर्चेजिङ पावर प्यारिटी बेस्ड तपाईँको तुलनाहरू गर्ने चलन छ। तर यसले चाहिँ हाम्रो आफ्नै तपाईँको चाहिँ आफ्नै तपाईँको चाहिँ अघिल्ला वर्षहरूसँग भएका चाहिँ आर्थिक विकासका कुराहरूलाई मापन गर्न सकिन्छ। मैले भर्खर भने तिनवटा प्यारामिटर, यो तपाईँको चाहिँ पर क्यापिटा जिडिपीको हकमा चाहिँ एउटा जिडिपीको ग्रोथ रेट आफैमा महत्त्वपूर्ण प्यारामिटर, यो साइजै बढाएको छ, ठुलो साइजमा आएको छ, 3.5 खरब बराबरको तपाईँको चाहिँ वृद्धि भएको छ टोटल एमाउन्ट तपाईँको चाहिँ एब्सोल्युट फिगरमै। त्यसपछि तपाईँको चाहिँ हाम्रो पपुलेसन ग्रोथ रेट एकदमै कम छ, 1.5 भन्दा कम भयो। त्यसपछि तपाईँको चाहिँ फिक्स्ड तपाईँको चाहिँ भ्यारिएबल छ एउटा तपाईँको के अरे सरी ऱ्यान्डम भ्यारिएबल छ, त्यो एक्सचेन्ज रेट, त्यो एक्सचेन्ज रेटमा आएको तपाईँको चाहिँ सामान्य गिरावट अथवा नेपाली मुद्रा थोरै बलियो देखेको छ। हामीले यो तथ्याङ्क प्रयोग गर्ने बेलामा एक्सचेन्ज रेट चाहिँ 102, एक युएस डलर बराबर 102.96 नेपाली रुपियाँलाई चाहिँ बेस भनेर गरेको हुनाले यो एक्सचेन्ज रेट यी तिनवटा चाहिँ भ्यारिएबलले गर्दाखेरि हाम्रो चाहिँ युएस डलर चाहिँ मा जिडिपी पर क्यापिटा पनि बढेको देखिन्छ। यसरी चाहिँ यी विषयवस्तुहरू चाहिँ आएका छन्।
विज्ञहरूका अनुसार विश्व ब्याङ्क जस्ता संस्थाले नेपाल सरकारका विभिन्न निकायले उपलब्ध गराएका औपचारिक तथ्याङ्कलाई नै आधार मानेर वृद्धि दर प्रक्षेपण गर्ने गरेका छन्। तर तथ्याङ्क विभागले सङ्ख्यात्मक र गुणात्मक दुवै तथ्याङ्कलाई आधार मानेर अनुमान सार्वजनिक गर्छन्। त्यसैले त्यस्तो अनुमान अन्य संस्थाको भन्दा बढी हुने गरेको छ। तर अन्य देशको तथ्याङ्कसँग तुलनाका लागि विश्व ब्याङ्क जस्ता संस्थाको प्रक्षेपण आधिकारिक मानिन्छ। जसअनुसार सार्क मुलुकहरूमा नेपालको वृद्धि दर अफगानिस्तानको भन्दा मात्रै धेरै देखिएको छ। बाँकी सबै देशको आर्थिक वृद्धि दर नेपालको भन्दा बढी छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको मूल्याङ्कन यही आधारमा हुने भएकाले नेपाल दक्षिण एसियामा न्यून आर्थिक वृद्धि दर भएको देशमा सूचीकृत छ। नेपालमा औद्योगिक क्षेत्रमा लगानी बढ्न सकेको छैन भने पर्यटन र कृषि क्षेत्रको वृद्धि दर पनि अपेक्षित बढेको छैन। त्यसैले सरकारले वास्तविकता विश्लेषण गरेर अर्थतन्त्रको यथार्थ चित्र कोर्नु जरुरी छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।